नमस्कार। कार्यक्रम 10 बजेमा आज हामी प्रसारणका दृष्टिले छैटौं सप्ताहान्तमा आइपुगेका छौँ। हरेक आइतबारबाट शुक्रबारसम्म यो समय हो कार्यक्रम 10 बजेको। सामाजिक कुरीति, बेथिति, अनियमितता र नीतिगत भ्रष्टता जस्ता समस्यालाई उजागर गरी सम्बन्धित निकायलाई झकझक्याउँदै सामाजिक जनचेतना जगाउने हाम्रो यो अभियान कार्यक्रम 10 बजेमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज शुक्रबार। शुक्रबार भन्ने बित्तिकै साप्ताहिक बिदाको अघिल्लो दिन, साताभरिको थकानका निम्ति विश्राम गर्ने समय, परिवारका सदस्य सँगै रहने अवधि अनि व्यक्तिगत एवं पारिवारिक कार्यको निम्ति निर्धारित समय। अनि कार्यक्रम 10 बजेका लागि भने एक सातामा गरिएका कामको समीक्षात्मक समय। त्यसैले आज हामी यो सप्ताह अर्थात् पौष 30 गते आइतबारदेखि माघ 4 गते बिहिबारसम्म कार्यक्रममा उठाएका विषयवस्तुको मुख्य अंश प्रस्तुत गर्दैछौँ। सर्वप्रथम हेरौँ पौष 30 र माघ 1 गते प्रसारित विषय बारेको संक्षिप्त प्रस्तुति।
2074 पुस 30 गते आइतबार। पुस महिनाको अन्तिम दिन अर्थात् यो साताको पहिलो दिन आइतबार हामीले बजारमा ह्वात्तै बढेको सिमेन्ट र रडको मूल्य र त्यसले पारेको असरका बारेमा कार्यक्रम प्रस्तुत गर्यौं। भौतिक निर्माणको पहिलो आधार वा भनौं भूकम्प पीडितका लागि त अति नै आवश्यक आवास निर्माणको जग हाल्नै पर्ने अवस्थामा ह्वात्तै बढेको घर निर्माणको सामग्रीले मुस्किलले जुटेको बजेटमा परेको असर कति दुःखदायी थियो भन्ने बारेको रिपोर्ट प्रस्तुत गर्यौं। हिउँदमा कठाङ हृदय र वर्षामा रोज्दै तीनवटा याम निकै कष्टका साथ गुजारिसकेका भूकम्प पीडितको आशा फेरि तुहिएको छ। अनुदान रकमको पहिलो किस्ता अर्थात् 50,000 रुपैयाँ लिएर बसेका 6,77,000 पीडित कसरी निर्माण सुरु गर्ने भन्ने अन्यलमै थिए। एकाएक पुनर्निर्माण प्राधिकरणले पुस मसान्तभित्र भूकम्प पीडितले दोस्रो किस्ताको अनुदान लिइसक्नुपर्ने गरी अवधि तोकिदियो। त्यसपछि अधिकांश भूकम्प पीडितले धमाधम घरको जग निर्माण गरिरहेका बेला एक्कासी निर्माण सामग्रीको मूल्य ह्वात्तै वृद्धि भयो। यसले भूकम्प पीडितलाई चोटमाथि पीडा थपिदिएको छ, किनकि दोस्रो किस्ता अनुदान लिनका लागि पहिलो किस्ता बापत लिएको रकमले अनिवार्य जग हालेको हुनुपर्ने प्रावधान छ। बहाना नै काफी छ यहाँ नीति र व्यवस्था परिवर्तनका लागि। कच्चा पदार्थ बाहिरी मुलुकबाट आयात गर्दा खेप्नुपर्ने असहज परिस्थिति अनि ढुवानीमा भएको व्यथिति र बाध्यताको कारण देखाउँदै उद्योगी व्यवसायीले मूल्य वृद्धि गर्छन् अनि अस्वाभाविक मूल्य वृद्धिको मार सर्वसाधारणले खेपिरहेको दृष्टान्त स्वाभाविक लाग्दै जान्छन्। तर सरकारको सानो अनुदानको पनि झिनो आशामा यतिका समय कुरेर आवासको जग हाल्न पर्खिएका अधिकांश भूकम्प पीडित भने झस्किएका छन्। एकपछि अर्को निर्माण सामग्रीमा भएको मूल्य वृद्धिले उनीहरूमाथि झनै आहत थपिएको छ। घर निर्माणमा आवश्यक फलामजन्य सामग्रीमा प्रति किलोग्राम 9% सम्म वृद्धि भएको छ भने सिमेन्टमा प्रति बोरा 12% सम्म वृद्धि भएको छ। मङ्सिर तेस्रो सातासम्म प्रति किलोग्राम 78 रुपैयाँ रहेको रडको मूल्य अहिले 85 रुपैयाँ छ। त्यस्तै एक बोरा सिमेन्टको मूल्य 100 रुपैयाँ बढाउँदै 810बाट 910 भन्दा अझै बढीसम्म पुर्याइएको छ। दुर्गम पहाडी क्षेत्रको समस्या झनै विकराल छ। ढुवानी खर्च समेत जोडेर मूल्य तोकिने हुँदा भूकम्प पीडितले सिमेन्ट र रड किन्नै नसक्ने स्थिति छ। तर यो स्थितिबारे उद्योगहरू सहानुभूति देखाउँदै बाध्यता जनाउँछन् भने सरकार निरीहता प्रकट गर्छ। हुन त देशमा मौसमी र बेमौसमी मूल्य वृद्धिको मार श्रृङ्खलाबद्ध रूपमा आम जनताले खेपिरहेकै छन् अनि भएको मूल्य वृद्धिमा असहमति जनाउँदै विरोध पनि गरिन्छन् नै, तर परिणाम भोग्ने जनतालाई कुनै राहत मिल्दैन भने सरकारले गरेका अनुगमन र कारबाहीले सर्वसाधारणका लागि माखो मारेको पनि देखिँदैन। तर अस्वाभाविक मूल्य वृद्धि गर्ने प्रति निरन्तर खबरदारी गर्नै पर्छ र जनताको ढाड सेक्ने व्यथितिप्रति राज्य उदासीन बन्न नदिन सबै सचेत बन्नै पर्छ भन्ने हाम्रो आशय थियो।
2074 माघ 1 गते सोमबार। सोमबारको कार्यक्रममा हामीले भूकम्पले ढलेका भौतिक संरचना उठ्न नसकेको उपत्यकाको ललितपुर महानगरपालिकामा अवस्थित बोगमती क्षेत्रको अवस्थालाई जस्ताको तस्तै देखाउने प्रयास गर्यौं। विक्रमसम्मत 1990 साल माघ 2 गते भूकम्प गएको दिन पारेर 72 साल वैशाखमा भूकम्प भएको 9 महिनापछि बल्ल सरकारले पुनर्निर्माणको सुरुवात गरेको थियो। वैशाख 12 को भूकम्पले क्षति पुर्याएको संरचना पुनर्निर्माण गर्ने महाअभियान अन्तर्गत राष्ट्रपति विद्यादेवी भण्डारी र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले शुभारम्भ गरेका संरचना अझै पुनर्निर्माण हुन नसक्नु आफैमा दुर्भाग्य जस्तै हुन्। देशको नेतृत्व गर्ने प्रधानमन्त्री र राष्ट्रपतिले शुभारम्भ गरेका संरचना निर्माणमा तदारुकता देखाइँदैन भने अन्य संरचना पुनर्निर्माणको अपेक्षा भूकम्प पीडितहरूले कसरी गरून्? उपत्यकाकै एक बस्ती बोगमती, जहाँ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली आफै गएर पुनर्निर्माण अभियानको सुरुवात गर्दै बुगमतीलाई नमुना बस्ती बनाउने उद्घोष र बाचा बुगमतीवासीसँग गरेका थिए। त्यो प्रतिबद्धता र बाचा गरेको 3 वर्ष पुगिसक्दा समेत बुगमतीले नयाँ स्वरूप पाउन सकेन। अझ नयाँ र नमुना बस्तीको स्वरूपको आशामा बाँचेका बुगमतीवासीको आँखा टट्याइसक्यो। आजभन्दा 2 वर्ष अगाडि आफ्नै गाउँघरमा आएर प्रधानमन्त्री सहित मन्त्रीहरूले गरेको बाचाले बुगमतीका भूकम्प पीडितमा छुट्टै आशाको सञ्चार भएको थियो। भूकम्पले ध्वस्त र तहस नहस भएका घर र ऐतिहासिक महत्त्वका संरचनाहरू बनाउँछु भन्दै करिब 9 महिनापछि भए पनि सरकार प्रमुखकै उपस्थितिमा गरिएको प्रतिबद्धताले उनीहरूको मुहारमा खुसी छाएको थियो। तर न बोगमतीमा भत्किएका ऐतिहासिक संरचनाको जग उठेको छ, न त आफ्नै खर्चमा घर बनाउन नसक्नेको घर नै सरकार प्रमुखले नै वर्ष दिनभित्र ओत दिने प्रतिबद्धता जनाएपछि खुसी भएका पीडितहरूले एक वर्षमा केही काम नभएको त देखे नै, त्यस्तै अर्को एक वर्ष पनि तै पनि भन्दै आशै आशमा बिताइसके। झिङ्गटी र इँटाले बनेका करिब 1300 घरधुरीको यो बस्तीलाई उपत्यकाकै मौलिक र प्राचीन बस्तीमध्ये एक मानिन्थ्यो। पुराना घर र बस्तीबाट निहार्न सकिने रातो मच्छिन्द्रनाथको मन्दिरले बोगमतीको शोभा बढाएको थियो। आस्थाका प्रतीकका रूपमा रहेका मच्छिन्द्रनाथको मन्दिर पनि क्षतिग्रस्त भएको थियो र पुनर्निर्माणको पर्खाइमा नै छ। भूकम्पले बस्ती भत्काएको 2 वर्ष 9 महिना बितिसक्दा पनि बोगमतीवासीले सरकार भएको महसुस गर्न पाएका छैनन्। 1300 घरधुरी रहेको बोगमतीमा 2072 सालको भूकम्पमा परी 853 घर भत्किएका थिए। त्यसमध्ये केहीले मात्रै सरकारी सहायता नकुरेर आफ्नै पहलमा घर बनाएका छन्।
दर्शकवृन्द, यतिन्जेलसम्म 2074 पौष 30 र माघ 1 गते प्रसारित कार्यक्रमहरूको संक्षिप्त विषय प्रस्तुत गर्यौं। हामीसँग माघ 2, 3 र 4 गते प्रसारित विषयवस्तुको संक्षेपीकरण बाँकी नै छ, तर त्योभन्दा अगाडि पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, अब प्रस्तुत छ माघ 2, 3 र 4 गते प्रसारित कार्यक्रमहरूको संक्षिप्त प्रस्तुति।
2074 साल माघ 2 गते मङ्गलबार। मङ्गलबारको हाम्रो विषयवस्तु थियो विकराल समस्याको रूपमा रहेको मल्टिपल ड्रग रेसिस्टेन्सी अर्थात् MDR। स्वास्थ्य क्षेत्रका लागि निकै ठूलो चुनौती बनेको एक पुरानो रोगको जीवाणु जुन हावाकै माध्यमले एक व्यक्तिबाट अर्कोमा सर्छ र क्षणभरमै धेरै मानिस यसको शिकार बन्ने खतरालाई परिधिमा राखेर कार्यक्रम प्रस्तुत गरेका थियौँ। क्षयरोगको नयाँ जीवाणु जसको कारणले मल्टिपल ड्रग रेसिस्टेन्सी अर्थात् MDR हुन्छ। यही चिकित्सा क्षेत्रमा निकै चर्चामा रहेको टिबी रोगको नयाँ कीटाणुका कारण ज्यानै जानेसम्मको जोखिम बढेको छ। आखिर के हो एमडीआर अनि कसरी यो रोग लाग्छ भन्ने जानकारी दिनु हाम्रो उद्देश्य रहेको थियो। क्षयरोगको बिग्रिएको र जटिल स्वरूप अर्थात् सामान्य औषधिले नछुने अवस्थालाई नै बहुऔषधि प्रतिरोधी क्षयरोग भनिन्छ, अर्थात् एमडीआर भनिन्छ। निकै जटिल प्रकृतिको र समयमा उपचार नपाउने वा उपचारमा अलिकति मात्रै पनि लापरवाही हुने हो भने ज्यानै लिन सक्ने यो रोगको विषयमा स्वास्थ्य मन्त्रालयलाई हाम्रो आग्रह रहेको थियो। रोग लागिसकेपछि उपचारमा सहयोग भन्दा पनि रोग लाग्नै नदिन सचेतनाको उपाय अपनाउनु बुद्धिमानी हुन्छ। एमडीआरका बिरामीलाई अहिलेसम्म 20 देखि 24 महिनासम्म औषधि खुवाउने गरिएको थियो। अब भने राष्ट्रिय क्षयरोग केन्द्रले बहुऔषधि प्रतिरोधी क्षयरोग अर्थात् एमडीआरको उपचारका लागि छोटो अवधिको उपचार विधि सुरु गरेको छ। गत पुस 17 गतेबाट देशका 4 ठाउँ काठमाडौँ, बुटवल, विराटनगर र नेपालगञ्जबाट यो उपचार विधि सुरु गरिएको हो। 9 महिनामा सकिने एमडीआरको यो उपचार विधि कोसे ढुङ्गा साबित हुने अपेक्षा केन्द्रको पाइएको थियो। नेपाल बाहेक अन्य 37 देशमा यो उपचार विधि प्रयोगमा आइसकेको छ। 9 महिने उपचार विधिको सफलता दर 80 देखि 85% रहेको छ। यो उपचार विधि अपनाउने एकजना बिरामीले करिब 7 लाख रुपियाँ बराबरको औषधि प्रयोग गर्नुपर्ने हुन्छ। यद्यपि सरकारले आवश्यक औषधि निशुल्क दिने गरेको छ, तर जटिल प्रकृतिको रोग लागिसकेपछि सरकारले उपचार खर्च, भत्ता लगायत शीर्षकमा बिरामीलाई निश्चित रकम उपलब्ध गराउने, तर बिरामी हुनबाट रोक्नका लागि सामान्य जनचेतनामा भने ध्यान नदिने जस्तो देखिएको कतिपयको गुनासोलाई हामीले प्रस्तुत गर्यौं। बिरामी हुनु स्वाभाविक प्रक्रिया हो, तर उपचार पाउनु नागरिकको अधिकार हो। रोग लागिसकेपछि उपचार पाउनु पर्छ नै, तर सरकार रोग लागिसकेपछि ठूलो धनराशि खर्च गर्न भने हालका दिनहरूमा अग्रसर भएको देखिन्छ। त्यो ठूलो धनराशिको सानो अंश मात्रै भए पनि सचेतनामा खर्च गर्ने हो भने रोगीको संख्या नै कम हुन्छ, जसले गर्दा राज्यको ठूलो धनराशि बचत मात्रै हुँदैन, देशका नागरिक पनि स्वस्थ हुन्छन्। नागरिकको स्वास्थ्यका लागि राज्यले पनि जनचेतना जगाउँदै आवश्यक व्यवस्था गर्नुपर्छ। एमडीआर जस्ता रोग जति फैलिन्छन् उति सर्वसाधारण मारमा पर्छन्। अन्तत टाउको दुखाइ राज्य संयन्त्रको नै हुन्छ। यो पीडादायक परिवेश कहिले आउला भनेर कुरेर बस्ने त पक्कै पनि होइन। नागरिकलाई राज्यले सकेको सहयोग गर्नै पर्छ। यसको उपचारमा लाग्ने सम्पूर्ण औषधि खर्च सरकारले बेहोर्ने गरेको छ, तर रोग लागिसकेपछिको उपचार खर्चभन्दा रोगै लाग्न नदिन अपनाउनु पर्ने सावधानी तथा त्यसका लागि चलाउनु पर्ने सचेतनाका कार्यक्रममा ध्यान दिन जरुरी देखिन्छ, हाम्रो निष्कर्ष थियो। 2074 साल माघ 3 गते बुधबार। माघ 3 गते हामी सरकारी कार्यालयमा बेवारिसे बनाएर थन्क्याइएका सामान्य मर्मतपछि चल्न सक्ने सवारी साधनमा केन्द्रित भयौँ अनि भन्यौँ, जनताले तिरेको राजस्वबाट सेवा सुविधा लिने सरकारी कर्मचारीले जनताको पसिनामा डुबुल्की मार्न हुन्न, किनकि तपाईँ हामी मन्त्रालय या कुनै सरकारी कार्यालयमा प्रवेश गर्दा यत्र तत्र छरिएर रहेका पुराना भनिएका र प्रयोगमा नल्याइएका सवारी साधनहरू प्रष्ट देख्न सकिन्छ। झट्ट हेर्दा यस्ता साधन राम्रै देखिन्छन्, गुड्न सक्ने नै हुन्छन्, तर पनि ती त्यसै अलपत्र छन्। मन्त्रालय या सरकारी कार्यालयका कुनामा या प्राङ्गणमै थन्किएर या फालिएर कबाडीको अवस्थामा पुगेका छन्। देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारदेखि देशैभरका अधिकांश सरकारी कार्यालयमा करोडौं मूल्यका सवारी साधनहरू त्यत्तिकै फालिएको देखिन्छ। सरकारी निकायका उच्च तहका कर्मचारीहरू कसले कति महँगा सवारी साधन चढ्ने भने झैँ प्रतिस्पर्धा गरिरहेका छन्, तर सिंहदरबारभित्रै करोडौं मूल्यका सवारी साधनहरू अलपत्र अवस्थामा छन्। सामान्य मर्मत सम्भार गरे चढ्न योग्य हुने सवारी साधनलाई नेता र सरकारी कर्मचारी देखेर पनि नदेखे झैँ गर्छन्।
उनीहरूले त्यस्ता सवारी साधनलाई व्यवस्था गर्दै महँगोमा सवारी साधन किनेर राज्य कोषबाट अर्बौं रकम दोहन गरिरहे पनि नियामक निकायले यसलाई अंकुश लगाउन सकेको छैन। अहिले सिंहदरबारभित्रै राज परिवारले चढ्ने सवारी साधनदेखि मन्त्री, उच्च पदस्थहरूले प्रयोग गर्ने सवारी साधनसम्म अलपत्र अवस्थामा छन्। यसरी अलपत्र रूपमा रहेका सवारी साधनहरूको सङ्ख्या कति छ भनेर अहिलेसम्म कुनै निकायले खोजी समेत गरेको छैन। न त अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नै यसरी राज्यको ढुकुटी दुरुपयोगको विषयमा खबरदारी, कारवाही, अनुसन्धान या नियमन नै गर्न सकेको छ। राज्यले चार पाङ्ग्रे सवारी साधनलाई विलासिताको वस्तुमा राखेर सर्वसाधारणलाई 250% भन्दा बढी कर लिएको छ। तर सरकारी कार्यालयका हाकिमहरू भने राम्रै अवस्थामा भएका सवारी साधनलाई पनि चौरमा फालेर नयाँ नयाँ सवारी साधनको मजा लिनका लागि करोडौं खर्च गर्न लागि परेका देखिन्छन्। जनताका सोही लटका सवारी सडकमा मजाले गुडिरहँदा सरकारी सवारी साधन भने कुनै न कुनै गोदाम वा चौरमा थन्किएर सडिरहेका छन्। एकै समयमा भित्रिएका सवारी साधनमध्ये निजी अहिलेसम्म सडकमा मजाले गुडिरहेका छन्, तर सरकारी उहिलेदेखि थन्किसकेका छन्। यसरी थन्क्याएर राखिएका सवारी साधनलाई लिलामका लागि सम्बन्धित कार्यालय पनि उदासीन देखिएका छन्। लिलाम बिक्री समेत समयमा नभई फालिएर बसेका सवारी साधन मात्रै लेखाजोखा हुने हो भने कति ठूलो रकमको हिसाब हुन्थ्यो होला। सर्वसाधारणसँग निचोरेर असुलेको करको यो कस्तो सदुपयोग हो? आखिर सरकारी सम्पत्तिको किन यति धेरै व्यवस्था? यसको जवाफ कसले दिने? हाम्रो प्रस्तुति थियो। 2074 साल माघ 4 गते बिहिबार। बिहिबार हामीले उठाएको विषयवस्तु थियो कम गुणस्तरका औषधि र तिनले हाम्रो स्वास्थ्यमा पार्ने असर। दाल, चामल, पानी, दुध, मासु, तरकारी जस्ता धेरै दैनिक उपभोग्य वस्तु अखाद्य, कम गुणस्तर र विषादीयुक्त छन् भन्ने विषयको उठान हामीले यसअघिका कार्यक्रममा प्रस्तुत गरिसकेका थियौँ। अनि यस्तै विषाक्त खाना खाएर हामी दिन प्रतिदिन कमजोर र रोगी बन्दैछौँ। अनि हुँदाहुँदा रोग निको पार्न खाइने औषधि आफै कम गुणस्तरको भएपछि कसरी बाँच्ने, हाम्रो प्रश्न रह्यो। नेपाली बजारमा खुलेआम बिक्री भएका नेपाली र भारतीय कम्पनीका 15 प्रकारका औषधि कम गुणस्तरको भन्दै बिक्री वितरणमा समेत रोक लगाइएको प्रसङ्गलाई हामीले कार्यक्रममा प्रस्तुत गर्यौं। विभिन्न नेपाली र भारतीय कम्पनीद्वारा उत्पादित 15 प्रकारका एलोपेथिक र आयुर्वेदिक औषधि न्यून गुणस्तरको पाइएपछि ती औषधिको बिक्री वितरण रोकी बजारबाट तुरन्त हटाउन औषधि व्यवस्था विभागले निर्देशन दिएको थियो। बिक्री वितरणमा रोक लगाइएका औषधिहरूमा टाइम फार्मास्युटिकल्स प्राली नेपालको ग्लाइपिड 2 mg, Aristo pharmaceuticals भारतको एसिटप, एसियन फार्मास्युटिकल्स प्राली नेपालको ऱ्यापिड 20 mg, लोमस फार्मास्युटिकल्स प्राली नेपालको मेट्रो 400 mg, भेगा फार्मास्युटिकल्स प्राली नेपालको इन्डोसेप 50 mg, Kings herbal प्राली नेपालको लाक्सा 100 र 300 mg, एग्लोमेड प्रालीको प्यानोप्याज आइभी, भारतको श्री वैद्यनाथ आयुर्वेद भवन प्रालीको प्रदरनाशक चूर्ण, शतभर्यादि चूर्ण, लवण भास्कर, पञ्चास्कर चूर्ण, हिङ्वाष्टक चूर्ण र ओम सूर्य जडीबुटी उद्योग नेपालको सितोपलादि चूर्ण रहेका थिए। न्यून गुणस्तरको औषधि बिक्री वितरण रोकी बजारबाट तुरुन्त हटाउन निर्देशन विभागले दिए पनि बिहानदेखि राति अबेरसम्म खुल्ने औषधि विक्रेताहरूमा यस सम्बन्धी सूचना थाहा नपाएको समेत भेटियो। नियामक निकायले परीक्षण गरेका औषधिमा त यस्तो भेटियो भने परीक्षण नै गर्न बाँकी औषधिको के हाल होला? तर औषधि उत्पादक सङ्घ एपोनका अध्यक्ष दीपक दाहालको भनाइरह्यो, संसारभर यही प्रक्रिया हो र यही निरन्तर छ। औषधि व्यवस्था विभागले फिर्ता लिनु भनेका औषधि गुणस्तरहीन होइनन्, केही मात्रा मात्र घटी बढी हुने हुनाले यस्तो हुने गर्दछ। सबै औषधि उद्योगका आफ्नै प्रयोगशाला छन् र प्रयोगशालाबाट परीक्षण पश्चात मात्र बजारमा पठाइन्छन्। उत्पादकले उत्पादन पश्चात बिक्रीका लागि बजार पठाउँछन्। थोक विक्रेता हुँदै खुद्रा विक्रेता अर्थात् औषधि पसलसम्म पुग्ने गरेको औषधिको वितरणका क्रममा सही तवरले भण्डारण नहुनु पनि गुणस्तर खस्किने कारण देखाई औषधि जस्तो जीवन मरणको सवालमा प्रयोग हुने आधारभूत वस्तुलाई उत्पादकले वितरण सञ्जालमा पठाउनु पूर्व नै औषधिको गुणस्तर मापन हुनु अनिवार्य गर्नुपर्छ। यदि त्यसपछि गुणस्तर बिग्रिएको भए कहाँ बिग्रेको हो त्यसको छानबिन हुनुपर्दछ। गुणस्तरको मापदण्ड पूरा नगर्ने वितरक र विक्रेतालाई कारबाही हुनै पर्छ। औषधि जस्तो संवेदनशील विषयमा आयातकर्ता, उत्पादक, वितरक, विक्रेता अनि नियामक निकाय कहिल्यै पन्छिन मिल्दैन। सर्वसाधारणको स्वास्थ्यमा खेलबाड गर्ने छुट कसैलाई छैन। हामीले ध्यानाकृष्ट गराउन चाह्यौँ। यस्ता औषधिका कारण बिरामीको मृत्युसम्म हुन सक्छ भने बाँच्ने आशा र विश्वासमा खाइने औषधिले हाम्रो आयु छोट्याउन सक्छ। संसारका कुनै पनि वस्तुले हाम्रो ज्यानको मूल्य चुकाउनै सक्दैन। हाम्रो आग्रह रह्यो, फेरि नियामक निकायको बजारबाट औषधि फिर्ता गर्ने सूचना कहिल्यै देख्न नपरोस्।
यो थियो हामीले एक साताभरि कार्यक्रम 10 बजेमा प्रस्तुत गरेको विषयको संक्षेपीकरण। यो साता हाम्रा प्रस्तुतिहरू भूकम्प पीडितको आवास निर्माणको जग हाल्ने समयमा आकाशिएको निर्माण सामग्रीको मूल्य, पुनर्निर्माण महाअभियान तेस्रो वर्षमा प्रवेश तर ढलेका सम्पदा र भूकम्प पीडितको छानो अझै उदाङ्गो, मल्टिपल ड्रग रेसिस्टेन्सी अर्थात् बहु औषधि प्रतिरोधी क्षयरोगको भयावह अवस्था र यसमा सरोकारवालाको पुग्न नसकेको ध्यान, सरकारी कार्यालय परिसरमा बेबारिसी अवस्थामा सामान्य मर्मतपछि चल्न सक्ने समेत अवस्थामा रहेका करोडौं मूल्यका सवारी साधन र कम गुणस्तरका औषधि र तिनले मानव स्वास्थ्यमा पार्ने असर जस्ता विषयमा केन्द्रित थिए। दर्शकवृन्द, आशा छ यहाँहरूले हाम्रो प्रस्तुतिलाई मन पराउनुहुनेछ। हामीले गरेको प्रयास यहाँहरूलाई कस्तो लाग्यो? यहाँहरूको सल्लाह अनि सुझाव नै हाम्रो ऊर्जा हो, जसले हाम्रो प्रस्तुतिलाई अझ परिष्कृत बनाउन मद्दत पुग्छ। हामी हाम्रो कार्यक्रमको उद्देश्य बमोजिम निरन्तर कर्ममा लागिरहनेछौँ। हामी चाहन्छौँ हाम्रो कार्यक्रम आवाजविहीनहरूको आवाज बनोस् अनि यहाँहरूको साथ र सहयोग निरन्तर प्राप्त भइरहोस् अनि सम्बन्धित निकायले हामीले कार्यक्रममा उठाएका विषयवस्तुलाई सुनोस् र नियमनको बाटो पहिल्याओस् अनि सभ्य, समृद्ध समाज र समृद्ध राष्ट्र निर्माण होस्। सम्बन्धित निकाय समयमै सचेत हुन जरुरी छ। हामी यति भन्छौँ, सबैमा चेतना भया। हवस् त, कार्यक्रम 10 बजे आजलाई यति नै। आइतबारबाट फेरि नयाँ विषयवस्तुहरूका साथ हामी उपस्थित हुने नै छौँ। यदि तपाईसँग पनि समाजलाई झकझक्याउने खालको कुनै पनि विषयवस्तु भए हामीलाई 10 बजे @kmg.com.np मा पठाउन सक्नुहुनेछ। तपाईँको सप्ताहान्त सुखद बितोस्। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।